Hello everyone, welcome to my new vlog. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो मिनी भ्लगमा। आज चाहिँ म करेन्ट चाउचाउलाई नयाँ तरिकाबाट बनाएर खान गइरहेको छौँ। अस्ति चाहिँ च्यालेन्ज थियो, करेन्ट चाउचाउको च्यालेन्ज थियो भने आज चाहिँ च्यालेन्ज चाहिँ छैन, नयाँ तरिकाबाट पकाएर खानलाई गइरहेको छौँ। सो आज चाहिँ ड्युटीबाट आएर करेन्ट चाउचाउ खान मन लाग्यो हामी सबैलाई। मेरो बुढालाई पनि करेन्ट चाउचाउ खान मन लागेको भएर नयाँ स्टाइलबाट पकाएर खाऊँ न भन्ने र सुरुमा ग्यास बालेँ, त्यसपछि अन्डा बसालेँ र यता अर्को ग्यासमा फ्राई प्यान बसालेर ससेज, बफ ससेज उतैबाट ड्युटीबाट आउँदा आउँदै लिएर आएको थियौँ। बफ ससेजलाई मैले काटेर फ्राई गरेँ। सो फ्राई गरेपछि फ्राई गरेको चाहिँ एक साइडमा निकालेर राखेँ। हजुरहरू हेर्न सक्नुहुन्छ। प्लिज सबैजनाले एक सब्सक्राइब र लाइक चाहिँ गरिदिनु होला मेरो मिनी भ्लगमा। मेरो पनि नयाँ नयाँ युट्युब च्यानल हो। सो सबैजनाले एक लाइक, एक सब्सक्राइब गरिदिनु होला। र हामी चाहिँ यता फेरि पनि म तेलमा अन्डा तारेँ, दुईवटा अन्डा तारेको। त्यसपछि अन्डालाई पनि साइडमा राखौँ। अब हामी चाउचाउ पकाउनतिर लागौँ। करेन्ट चाउचाउ चाहिँ मैले प्याकेटै ल्याएको भएर तिनवटा मात्रै पकाएँ। तिनजना भएको भएर तिनजना मात्रै छौँ फ्यामिली। सो आधी ससेज चाहिँ फ्राई गरेर आधी ससेज चाहिँ मैले चाउचाउमा हालेर पकाउँदैछु। हजुरहरूले हेर्न सक्नुहुन्छ, यो करेन्ट चाउचाउको कलर चाहिँ एकदमै राम्रो आउँछ। यो सानो अघि उसिनेको अन्डालाई पनि हामीले बोक्रा निकालेर त्यही चाउचाउमा राखिदियौँ र चाउचाउ पाक्नु पाक्न लागिसक्यो, रेडी भइसक्यो। र मैले माथिबाट प्याज र टमाटर हालिदिएँ, किनकि सुरुमा मैले प्याज टमाटर हालेको थिइनँ, पानीमा मात्रै उमालेको थिएँ। पछिबाट मैले लास्टमा चाहिँ प्याज र टमाटर माथिबाट छर्किदिएको। मलाई चाहिँ यसरी नै मनपर्छ। सुरुमै प्याज हालेर बनाउँदा पनि हुन्छ, तर मलाई चाहिँ यसरी मनपर्ने भएकोले हाम्रो चाहिँ खाना रेडी भइसक्यो चाउचाउ। हामी चाहिँ सानो परिवार तिनजनाको मात्रै छौँ, जो ड्युटीबाट सँगै आउँछौँ, बिहान पनि सँगै जाने, बेलुका पनि सँगै आउने भएकोले हामीले आज चाहिँ पिरो पिरो खान मन लागेर, मेरो बच्चा फेरि अरू चाहिँ पिरो हुन्छ, यो करेन्ट चाउचाउ चाहिँ जति पिरो भयो भने खान्छ क्या। सो हामीले यसरी आजको भ्लगमा नयाँ फरक तरिकाले करेन्ट चाउचाउ बनाएर खायौँ। हजुरहरूलाई कस्तो लाग्यो प्लिज लाइक, कमेन्ट र सब्सक्राइब अनि सेयर गरिदिनु होला। Thank you so much सबैजनालाई। जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै love you all guys. Video हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। हजुरहरू पनि यसरी बनाएर करेन्ट चाउचाउ खान सक्नुहुन्छ। मैले पनि आज चाहिँ नयाँ तरिकाले बनाएर खाएको। अरू बेला चाहिँ पानीमा उमालेर, पानीबाट निकालेर अनि करेन्ट चाउचाउको मसला मिक्स गरेर मात्रै खान्थेँ। आज चाहिँ चाउचाउलाई नै देशी तरिकाले पकाएर हामीले यसरी रमाउँदै खायौँ। Okay, thank you, thank you so much all of you. Love you all. Please एक सब्सक्राइब एन्ड एक लाइक गरिदिनु होला। Thank you so much.